नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भूत प्रेतहरूलाई कता देखिन्छ भन्नै गाह्रो पर्छ, तर मुर्दा घर, लास जलाइने घाट, लास गाडिने ठाउँ, यस्ता ठाउँ जता अन्तिम संस्कार गरिन्छ, यी ठाउँहरूमा भने भूत प्रेत भेटिने सम्भावना प्रबल हुन्छ भन्छन्। त्यस्तै खालको एउटा डरलाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 492 श्रृङ्खलामा चार डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम सुस्मिता। मैले भन्न लागेकी घटना आजभन्दा एक वर्ष अगाडिको हो। मेरो श्रीमानसँग घटेको घटना र म आफैले पनि देखेकी घटना। ससुरा बुबा अर्थात् मेरो श्रीमानको बुबा बित्नु भएपछिको कुरा हो यो। त्यसरी ससुरा बित्नु भएको महिना दिन भइसकेको थियो। एक्कासी हामी बुढाबुढी बीच राति सुत्ने बेला एउटा राति सामान्य झगडा परेको थियो। त्यसैले म उहाँसँग नबोली कोल्टे फेरेर सुतिरहेकी थिएँ अनि उहाँ पनि अर्कोतिर फर्की त्यसरी पलङको अर्कोपट्टि सुत्नु भएको थियो। उहाँले चाहिँ आफ्नो मोबाइलमा उहाँको बुबाको अन्तिम संस्कारमा खिचेको भिडियो र तस्बिरहरू हेर्दै बस्नु भएको रहेछ। तर के हेर्दै हुनुहुन्थ्यो भनेर मलाई भने त्यो बेला थाहा भइहालेको थिएन। उसै त सामान्य झगडा परेकोले उता फर्किएर पल्टिरहेकी मैले राति सुत्ने बेला भिडियो हेर्दै बसेको बुझेपछि पछाडि फर्किएर किन राति भिडियो हेर्दै बसेको, सुत्नुहोस् भनी गाली गरेँ। तर मैले त्यसरी फर्किएर उहाँतिर हेर्दा भने उहाँ त रोइरहनु भएको पो देखेँ। मैले अनि के भयो भनी प्रश्न गर्दा उहाँले केही पनि भन्नु भएन। उहाँको मोबाइलभित्र त्यो बलिरहेको आगो, दाह संस्कार गरिँदै गरेको अनि मेरो बुढा रुँदै गर्नुभएको त्यो सबै प्रष्टै मैले पनि देख्दै थिएँ मोबाइलमा चलिरहेको त्यो भिडियोमा। अनि मैले उहाँलाई आधा रातमा पनि त्यस्तो भिडियो हेर्ने हो त, नहेर्नुहोस्, सुत्नुहोस् बरु भने। अचानक मेरो बुढा त अत्यन्तै धेरै डराउन पो थाल्नुभयो। ऊ बुबा आउनुभयो, यहाँ खाटमा बस्नु भएको छ, हेर त भन्दै गालाभरि बगिरहेका आँसु बोकी टाउको उठाएर खाटको डिलतिर हेर्न पो थाल्नुभयो। मेरो पनि मनै सिरिङ्ग भयो। मैले यताउता हेर्दा मैले त केही पनि देखिनँ। फेरि उहाँले भन्नुभयो, हेर न, बुबाले मलाई नै हेर्दै हाँस्दै हुनुहुन्छ। त्यसपछि उहाँले घरि भित्तामा हेर्दै ऊ बुबा त्यता पो चढ्नुभयो भन्ने त घरि माथि छानामा हेरी बुबा तल आउनु न, किन त्यता जानुभएको भन्ने। म त साह्रै आत्तिन थालेँ। रातिको 11:30 बजिरहेको बेलाको कुरा थियो। कुनै पो त्यो समय उठिरहेको थियो र त्यसरी आत्माहरू तर्साउन आए थुक्नु गाली गर्नु भने बुढापाकाहरूले भनेका मैले सुनेकी थिएँ। त्यसैले मैले पनि थुकेर गाली गर्न थालेँ। मैले त्यस्तो गरे लगत्तै त मेरो श्रीमान त आफैले पो आफ्नो घाँटी समाउन थाल्नुभयो। उहाँलाई हेर्दा उहाँले आफ्नो घाँटी अठ्याउँदै होइन कि घाँटी अठ्याइरहेको अदृश्य हातलाई चाहिँ उहाँले निकाल्न खोज्दै गर्नु भएको जस्तो देखिँदै थियो। म त डरले ए बा के पो हुन लाग्यो भन्दै आत्तिएँ। तर अझै थुक्दै गाली गर्दै तँ जे होस् यताबाट जा भनी कराउँदै नै थिएँ। मैले बुढाको हात समाएर जति हटाए पनि फेरि घाँटीमा उहाँले लगिहाल्नुहुन्थ्यो। त्यस्तो केही मिनटसम्म चलि नै रहेपछि बल्ल बल्ल उहाँ शान्त भई बस्नुभयो। त्यतिन्जेल लगभग रातिको 1:30 बजिसकेको थियो। मैले उहाँलाई थपथपाएरै सुताएँ, सुत्नुहोस् सुत्नुहोस् भन्दै। त्यो रात त म कहिल्यै पनि बिर्सिनै सक्दिनँ। त्यो रात मेरो ससुरा बाको आत्मा आएको हुनै सक्दैन जस्तो लाग्छ। किन आफ्नै छोरालाई त्यसरी घाँटी अठ्याउँथ्यो होला र यदि उहाँकै आत्मा भइदिएको भए? नराम्रो आत्मा, दुःख दिन खोज्ने आत्माहरूले त्यसरी पीडामा रहेकाहरूलाई तर्साउँछ, दुःख दिन्छ भन्थे। त्यही भएको थियो जस्तो लाग्छ। कुनै अरू नै डर लाग्दो आत्मा मेरो बुढाको बुबाको रूपमा आई त्यसरी बुढालाई सताएको, त्यसरी हामीलाई तर्साएको। साह्रै डरलाग्दो घटना थियो यो। दोस्रो श्रोता, मेरो नाम विकास सुनार। म तपाईँलाई दुई घटनाहरू सुनाउन जाँदैछु।
पहिलो चाहिँ मेरो मामा घरको हजुरबुबासँग घटेको घटना सुनाउँछु। मैले यो सुनाउन जाँदै गरेको घटना निकै अगाडिको हो, हजुरबुबा जिजु हजुरबुबाको पालाको बेलाको घटना। अनि त्यो ताकातिर चाहिँ यस्ता घटना प्राय घटि नै रहने रहेछ, किनभने यस्तै घटनाहरू मैले अन्त अरूबाट पनि सुनेको छु। भएको चाहिँ के थियो भने त्यति बेला हजुरबुबा गाउँमा कसैको बिहेमा गएर फर्कदै हुनुहुन्थ्यो। बिहे चाहिँ साँझको बेला भएकोले अबेर रात परिसकेको रहेछ। अनि बिहेमा सामेल भइवरी बिहेको रमझम त्यसरी मनाएर फर्कदै गर्दा भने अबेरै रात परिसकेको थियो। हातमा एउटा ठिक्कको मसाल बोकेर त्यही मसालको आगोले बाटो हेर्दै हेर्दै हजुरबुबा हिँड्दै हुनुहुन्थ्यो। अनि बाटोमै एउटा मन्दिर पनि पर्थ्यो र त्यही मन्दिरको छेउमा भने सानो खोला पनि थियो। त्यसरी हजुरबुबा राति फर्कदै गर्दा उही खोलाको बगरमा दुईजना कालो कालो लुगा लगाएका महिलाहरू कपडा धुँदै गरेको जस्तो हजुरबुबाले देख्नुभएछ। अनि मनमा नै सोच्नु भएछ, हेर दिउँसपुरी मेलामा गएरै फुर्सद पाएनछन् क्यारे, कस्तो खटिएका होलान् यिनीहरू। यति सोची तिनीहरू कसका घरका महिला रहेछन् भनेर हेर्न ती दुई महिलाहरूको अलि नजिक हजुरबुबा जानुभयो। त्यसरी नजिकै पुग्दा तिनीहरूले त कालो लुगा कहाँ लगाएका रहेछन् त? त्यो कालो लुगा नभई तिनीहरूको पुरै ढाड ढाकेको तिनीहरूको आफ्नै कपाल पो रहेछ। टाउकोबाट पुरै ढाड ढाकेर भुइँसम्म लत्रिरहेका तिनीहरूको कपाल कालो लुगा लगाएका होइन रहेछन् कि ढाडमा पुरै कपालले ढाकेको कारण पो पुरै कालो लुगा लगाएको जस्तो परबाट देखिएको रहेछ। तिनीहरूलाई ढाडबाट नभई अब अगाडि अनि छेउबाट तिनीहरूलाई हेर्दा पो थाहा पाउनु भएछ कि तिनीहरू त वस्त्रहीन थिए भनी, अर्थात् लुगा केही लगाउँदै नलगाएका तिनीहरूले। हजुरबुबा आफैलाई पो लाज लागेछ त्यो देखि, तर लाजको भाव त केही सेकेन्डसम्म मात्रै सीमित रह्यो, किनभने तिनीहरू मान्छे भए पो लाज लाग्नु। एक्कासी हजुरबुबाको जिउ त सिरिङ्ग सिरिङ्ग भएर डर पो लाग्न थालेछ तिनीहरूलाई देख्न साथ। हजुरबुबाको मुटु त दौडिन थालिहाल्यो। निकै लामा लामा कपाल रहेका ती वस्त्रहीन महिलाहरू हजुरबुबातिर सट्टै एकैचोटि दुवैजनाले हेरे। उनीहरूको आँखा उस्तै गरी सेता सेता, कालो नानी नै नभएको झैँ। मसालको त्यो प्रकाशमा हजुरबुबाले तिनीहरूलाई प्रष्टै देखिरहनु भएको थियो र निकै डरलाग्दो आवाजमा यस्तो पो भनेछन्,
आफ्नो बेला पनि चिन्दैनस्, आगो समाइस र बाँचिस।
यति भनी ती दुवै प्रेतहरू त जुरुक्कै उठे। तिनीहरू त निकै अल्का अनि यति छिटो खोलामा दौडिँदै गई हाम फाले कि तिनीहरू उठेका, तिनीहरू दौडिएका यो सबै हजुरबुबाले राम्ररी हेर्नै सक्नु भएन। आँखा झिम्काउँदै भएको थियो त्यो सबै। कसो हजुरबुबाको हातमा मसाल रहेछ र उहाँ बाँच्नु भएको त्यो रात। डरले हजुरबुबा त अनि दौडी दौडी घरतिर लागिहाल्नुभयो। यो घटना हजुरबुबाले मलाई बारम्बार सुनाउनुहुन्छ र उस्तै गरी मलाई डर भने लागि नै रहन्छ। गएको तिहारको कुरा हो। तिहारको बेला चाहिँ हामी साह्रै रमाइलो गरी मनाउँछौँ। हामी रातभर कहिले को साथीकोमा बसी तास खेल्ने त कहिले को अर्को साथीकोमा, अनि बिहान 5 बजे घर आएर सुत्ने गर्थ्यौँ। हुन त तास त्यसरी खेल्नु राम्रो कुरा त होइन, तर साथीभाइहरूबीच रमाइलोको हिसाबले रिसिबी नहुने हिसाबले हामी खेल्थ्यौँ। सधैँ झैँ गएको तिहारको एउटा दिन पनि हामी रातभर तास खेलिवरी बिहान घर फर्कदै थियौँ। म, मिलन दाई अनि मने दाई, हामी यसरी 3 जना थियौँ। बाटोमा ठुलो आँपको रुख छ र हामी त्यहीँ तल आइसकेका थियौँ। जब हामी त्यो रुख कट्यौँ त्यही बेला पछाडि बेसरी त्यो आँपको रुखमा कसैले ढुङ्गा हानेको पो सुन्यौँ। मानौ कि त्यहाँ आँप फलेको छ र कसैले त्यही झार्न ढुङ्गाले हान्दैछ भनी। त्यसरी ढुङ्गा हानेको सुनिने बित्तिकै हामी 3 जना पछाडि फर्केर हेऱ्यौँ, तर त्यहाँ कसैलाई पनि देखेनौँ। अनि मिलन दाईले के हो केटा हो, तर्सायो कि क्या हो भनी सोध्नुभयो। त्यो सुनेर मने दाईले समय हेरेर भन्नुभयो, बिहानको 5:45 हुँदैछ, यस बेला त तर्साइने डराइन्न हौ भनी।
तिहारको समय, जाडोको मौसम, 5:30 को त्यो समय अलि अँध्यारो अँध्यारो नै थियो। सूर्य उदाइसकेको भने थिएन। सूर्य त 6 बजेतिर मात्रै उदाउने। सूर्य उदाउने समय हुँदै गएको, त्यसमाथि दाईहरू पनि भएकाले मलाई पनि के को डर भनेर पनि अलि ठुलो स्वरमा त्यो रुखतिर हेरी कराएँ, को हो तर्साउन खोज्ने, अगाडि आइज त। मैले त्यति भनी जाउँ जाउँ भनी हामी फेरि घरतिर लाग्न केही पाइला मात्रै के अघि बढाएका थियौँ। हामी भन्दा 2-3 रुख अगाडिको एउटा ठुलै रुखको हाँगोमा त ठिङरिङ उभिरहेको कुनै सेतै लुगा लगाएको झैँ मान्छे हो कि के हो त्यस्तो पो देख्यौँ। अघिनसम्म हामीले त्यता केही पनि नदेखेको हामीलाई प्रष्टै याद थियो, तर अब भने त्यहाँ कोही उभिएकै थियो हाँगोमा ठिङरिङ पारामा डर लाग्दो किसिमले। त्यसलाई हामी तिनैजनाले एकैचोटि देखेका थियौँ। डरले हो कि खै केले हो, म सँगैका दुई दाईहरू पनि हेरी मात्रै रहे, केही बोल्दै बोलेनन्। म चाहिँ डरले आत्तिएर चुपचाप हेरिरहेँ। झन्डै 15 सेकेन्डसम्म हामीले त्यसलाई देखि नै रह्यौँ, रुखको त्यो हाँगोमा ठिङरिङ पारामा उभिरहेको। त्यसपछि हाम्रै अगाडि उही रुखको हाँगोमा उभिरहेको अवस्थाबाटै कुहिरोसँगै बिस्तारै बिस्तारै हावामै हराई बिलायो। सँगैका दुई दाईहरू भने त्यो बिलाउने बित्तिकै हौसिएर हो कि के भएर हो, त्यही रुखको हाँगो मुनि दौडी दौडी पुगी माथितिर हेरी साले भूत कता मरिस भनेर गाली गर्न थाले। म पनि ती दाईहरूसँगै पुगेँ। अब चाहिँ एउटा भिन्न किसिमको हावा बग्दै थियो। त्यो भर्खरैसम्म देखेको त्यो डरलाग्दो भूत वा आत्मा त्यही देखेको रुख मुनि पुगेका दाईहरू भने, ए भाइ बिस्तारै जाउँ है अब त, यस्तो भनी निकै नजिक बसेर पो घरतिर लाग्न थाल्यौँ। अर्थात् ती दाईहरूलाई डर लाग्न थालिहाल्यो। मलाई पनि डर लागेको थियो, त्यसैले म पनि ती दाईहरूसँगै पाइला चाल्दै थिएँ। फेरि हाम्रो घर छुट्टा छुट्टै दिशातिर, सबैजना एक्लै जानुपर्ने, त्यसैले एकैछिन बसौँ भनी एकजना दाईले भन्नुभएपछि त्यस्तै गरी हामी घरतिर नलागी छेउमा बरु तिनैजनासँगै बस्यौँ। जब सूर्य उदायो अनि मान्छेहरू पनि अलि यताउता हिँड्न थाले, त्यसपछि हामी चिया पिउन भनी चिया पसलमा पुग्यौँ। त्यहाँ पुगेपछि उही दाईहरूले अघि न भर्खर देखेको दृश्यको कुरा त्यहाँ सधैँ आइरहने बुढाहरूसँग गरिहाले। त्यसपछि पो रुखको हाँगोमा बसिरहेको सेतै चिज भनेपछि त्यसै त देखा पर्दैन, तिमीहरूले गिज्याएका थियो कि भनी बुढाहरूले सोधे। हुन पनि त्यो आँपको रुखमा ढुङ्गा हानेको सुनेको, तर यस्तो समयमा भूत देखिए के डर लाग्छ र भनेर भूत भए अगाडि आइज त भनी मैले पनि गिज्याएको थिएँ, दाईहरूले पनि गिज्याएका थिए, हामीलाई त के डर लाग्छ र यो समयमा भनेर। त्यसैले नै पो त्यो अगाडि नै आएको रहेछ। अनि त्यो त अरू केही नभएर मसान भूत पो रहेछ। तिमीहरूले त मसान भूतलाई पो गिज्याएका रहेछौ बाबु हो, कसो तिमीहरूलाई सँगै लगेन भने बुढाहरूले भने। यो घटना सम्झँदा त अहिले पनि मलाई डर लागेर आउँछ। त्यहाँदेखि कहीँ कतै अलौकिक घटना घटेको जस्तो लागिहाल्यो मात्रै भने पनि म त त्यो ठाउँबाट पर भागिहाल्छु। त्यहाँ को हो, किन हो, कसरी हो, केही जान्ने बरु मलाई इच्छा छँदै छैन। भूत प्रेत आत्माहरू तिमीहरू बरु आफ्नो बाटो लागो, म आफ्नै बाटो लाग्छु भन्ने खालको झैँ यस्तो भाव मात्रै आजकल आउने गर्छ। यो म आफैले भोगेको घटना, आफैले देखेको त्यो डरलाग्दो दृश्य अहिले पनि सम्झिरहन्छु। कसरी डरलाग्दो पारामा रुखमाथि हाँगोमा उभिरहेको थियो, त्यसले आफैले आफैलाई हामीलाई साँच्चै देखाएकै थियो, तर्साउनै त त्यसरी उभिएकै थियो। तेस्रो श्रोता, मेरो नाम सुदीप घरती हो। म गुल्मी तमघासमा बस्छु। आज मैले भन्न लागेको घटना एक वर्ष अगाडिको मात्रै हो। त्यति बेला चाहिँ बर्खाको समय थियो। म र मेरो दाई मासु खान मन लागेकोले हामी घरबाट माथि डाँडाको पसलमा गएका थियौँ। त्यहाँ जाउन्जेल त उज्यालो नै थियो, तर बाटोमा एउटा चिहान डाँडा पार गर्नु पर्थ्यो। त्यसैले उज्यालोको समयमा त्यसरी चिहानको डाँडा पार गर्दा पनि हामीलाई समस्या केही परेको थिएन, वास्ता पनि लागेको थिएन, अब फर्की त हाल्ने हो भनेर। पसलमा पुगेपछि मेरो दाईको मोबाइलमा पसलको इन्टरनेटको वाइफाई आफै टिपिहाल्यो। हाम्रो गाउँमा इन्टरनेट राम्ररी नचल्ने भएकोले एकैछिन इन्टरनेट चलाएरै बसौँ भनी दाईले भन्नुभयो।
मलाई पनि नयाँ नयाँ गीतहरू डाउनलोड गर्नु थियो, त्यसैले म पनि दङ्ग पर्दै हुन्छ नि भनी दाइ र म पसलको वाइफाई मस्तले चलाई एकैछिन छेउमा नै बसिरह्यौँ। मैले पनि धेरै गीतहरू डाउनलोड गरेँ। हामीले त्यसरी वाइफाई चलाउन थालेपछि भने समय बितेको हामीले पत्तै पाएनौँ। फेरि सित्तैमाको वाइफाई कहिलेकाहीँ मात्रै चल्ने अनि प्राय चल्दै नचल्ने डेटा भन्दा त निकै छिटो थियो त्यो वाइफाई। त्यही भएर पनि न मलाई त्यो पसलको वाइफाई अफ गर्न मन थियो न दाइलाई नै। हेर्दा हेर्दै रातिको त 8 नै पो बजिहाल्यो। त्यसपछि दाइले ओहो भाइ अबेर भइसकेछ, आमाले गाली गर्नुहुन्छ नि है फेरि भनेर पैसा तिरीवरी हामीले मासु किन्यौँ अनि घर फर्किन लाग्यौँ। घर फर्कने क्रममा फेरि उही चिहान डाँडाको बाटो भई जानुपर्ने। त्यस चिहान डाँडामा भने हाल भन्दा पनि अलि पहिले पहिले चाहिँ धेरै नै मान्छे गाडेका थिए भन्थे। हुन त मासु बोकेर त्यस्तो ठाउँबाट हिँड्नु त नहुने हो, त्यो पनि रातिको समय। तर फ्री वाइफाईको लोभले हामीलाई राति मासु बोकेर चिहान डाँडा भई फर्किने अवस्थामा पारिदिएको थियो। मासु चाहिँ मैले हातमा एउटा झोलामा बोकेको थिएँ। हामी त्यस चिहान डाँडामा आइपुगेपछि मलाई अर्कै खालको अनौठो महसुस भयो। मेरो हातमा भएको मासुको पोको पछाडि पछाडि तानिएको जस्तो, मासुको झोला फाट्न खोजेको खोजेको जस्तो, चरचर गरेको जस्तो पो महसुस हुँदै थियो। मेरो दाई भने आफ्नै सुरमा मोबाइलमा गीत सुन्दै थिए। मैले आफूले महसुस गरेको कुरा दाईलाई भने, हे दाई कसले पछाडि तान्दै पो छ जस्तो लाग्दैछ मासु भने। तर दाईले विश्वास गर्नु भएन, त्यसैले हामी अगाडि बढी नै रह्यौँ। हामी त चिहान डाँडा कटेर तल रहेको बाँस घारीतिर पुग्न लागिसकेका थियौँ। हाम्रो अगाडि बाक्लै घारी थियो, बाँस घारी। यत्तिकैमा तल बाटोमा कुनै अल्को मान्छे त्यो घारीको बिचमा, त्यसरी घारीको बिचमा कुनै अल्को मान्छे पो उभिरहेको हो कि जस्तो पो देख्यौँ। डराउँदै मैले दाईलाई त ओए दाई हेर्नु न त्यता को छ भनी आफ्नो पाइला रोकिहालेँ। मेरो दाईले आफ्नो मोबाइलको टर्च लाइट बाली मोबाइलमा गीत घरि एउटा त घरि अर्को यसरी गीत फेरि फेरि बजाई मोबाइलमै हेर्दै हिँड्दै नै हुनुहुन्थ्यो। म त्यसरी आत्तिएको देख्नु भएपछि चाहिँ अब दाईले टाउको उठाई अगाडि हेर्नुभयो। अब त दाईले पनि त्यो दृश्य देख्नुभयो। दाईले जसरी त्यो देख्नुभयो त्यसरी नै मेरो हात च्याप्पै समाई ए भाइ ए भाइ लौ पक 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 भनी डराउँदै लौ न लौ न भाइ भाइ भन्दै पो आफै उहाँ आत्तिन थाल्नुभयो। आफूभन्दा ठुलो दाई नै त्यसरी आत्तिनु भएपछि म पनि अब के गर्न नै सक्थेँ र झनै धेरै म पनि आत्तिन थाल्दै थिएँ। साँच्चै बाटोमा त कोही निकै अल्को मान्छे उभि नै रहेको थियो। मेरो दाईले त भाइ त्यसको टाउकै छैन कि क्या हो भन्नुभयो। दाईले भन्नुभएपछि पो मैले निहालेर हेर्छु त साँच्चै त्यसको टाउको नै नरहेको भनेर मैले देखेँ। बाँसघारीको बिचमा उभिरहेको त्यो हामीतिर आउँदै थियो र हामीतिर आउँदै गरेको त्यो अरू केही नभई मुर्कट्टा पो रहेछ। कुनै बाँस वा रुख वा हाँगो त्यसरी मान्छे झैँको बनावटमा भई हामीले त्यस्तो देखेको, हामीलाई त्यस्तो लागेको पनि थिएन। हामीतिरै त्यसले पाइला लिँदै थियो। यति मात्रै फरक थियो कि त्यो निकै अल्को थियो, झन्डै बाँस झैँ, र त्यसको टाउको नै थिएन। हामी त अनि हाम्रो अगाडि रहेको त्यो बाँसघारीको बाटोमा कहाँ जान सक्नु र छेउैको बाटो समाएर वनको रुखै रुखलाई पार गरी जसो तसो हस्याङ फस्याङ गरी हामी घर पुग्यौँ। घर पुगेपछि मैले त्यो कुरा हजुरबुबालाई सुनाएँ। तब हजुरबुबाले गाली गर्नुभयो। अनि त्यसरी मासु बोकेर राति चिहान डाँडातिर लागेपछि के हुन्छ सोचेको थियो त बाबु हो तिमीहरूले, धन्न केही भएन हेर। यति भनी धुप बालिदिएर मेरो अनि दाईको टाउकोमा घुमाएर हजुरबुबाले त्यो धुप बाहिर राखिदिनु भयो। त्यसपछि म कहिल्यै त्यो बाटो हिँड्दै हिँडिनँ। अहिले त त्यो घटनासँगै भोगेको मेरो दाई उहाँ कोरियामा हुनुहुन्छ, तर हामी बीच कुराकानी हुँदा र भूतका कुरा आयो भने यही घटनाको कुरा अझै पनि भइरहन्छ। बुझिस् भाइ, हामीले त मुर्कट्टा पो देखेका थियौँ नि, मासु बोकेर चिहान डाँडा भई हिँड्नु परेको, अझ तैँले बोकेको त्यो मासु पछाडि पछाडि तानेको महसुस गरेको थिइस् है, धन्न केही भएन हेर हामीलाई भनी दाईले अझै पनि भन्नुहुन्छ। अझै पनि त्यो घटना म सम्झि नै रहन्छु अनि साह्रै डर लागेर आउँछ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।